आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउँछु आइएमई पे के हो, यसको एकाउन्ट कसरी खोल्ने र एकाउन्ट खोलिसकेपछि केवाइसी भेरिफाइड कसरी गर्ने। यदि तपाईहरुले पनि साथीहरु आइएमई पे को एकाउन्ट खोलेर केवाइसी भेरिफाइड गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ आइएमई पे के हो। आइएमई पे खल्ती ई सेवा जस्तै डिजिटल वालेट हो, जसको माध्यमबाट तपाईहरुले कुनै ठाउँबाट पैसा मगाउन सक्नुहुन्छ र कुनै ठाउँमा पैसा पठाउन सक्नुहुन्छ। र तपाईहरुले आइएमई पेबाट मोबाइल रिचार्ज, वाइफाईको रिचार्ज, बिजुलीको बिल, तपाईहरुले थुप्रै कारोबारहरू गर्न सक्नुहुन्छ। I hope तपाईले आइएमई पे को बारेमा बुझिसक्नु भएको होला। आउनुहोस् अब एकाउन्ट खोल्न सिकौँ। त्यसको लागि तपाईहरु के गर्नुहोला, प्ले स्टोरबाट आइएमई पे एपलाई तपाईहरुले इन्स्टल गर्नुहोला, डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यहाँनिर ओपन गर्नुहोला। फर्स्टचोटि ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। यो क्यान्सलको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईहरुले अङ्ग्रेजी, यहाँनिर नेपाली सेलेक्ट गर्न सक्नुहुन्छ ल्याङ्ग्वेज। यहाँनिर मैले अङ्ग्रेजी सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। गेट स्टार्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ इन्टर your mobile number. अब तपाईहरुले जुन नम्बरबाट आइएमई पे को एकाउन्ट खोल्न चाहनुहुन्छ, क्रिएट गर्न चाहनुहुन्छ, त्यो नम्बर तपाईहरु यहाँनिर मेन्सन गर्नुहोला, राख्नुहोला। यहाँनिर मैले आफ्नो नम्बर राख्छु। नम्बर राखिसकेपछि तलपट्टि एरोको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने अहिले तपाईहरुले जुन नम्बर राख्नुभएको छ त्यो नम्बरमा 6 डिजिटको कोड जान्छ। ल साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ कोड आइसकेको छ। अब यो कोड यहाँनिर मैले राख्छु। कोड राखिसकेपछि तलपट्टि एरोको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि अर्को इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ क्रिएट your account password. अब तपाईहरुले आफ्नो आइएमई पे एकाउन्टको लागि पासवर्ड यहाँनिर क्रिएट गर्नुहोला। तपाईहरुले स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोला। मैले यहाँनिर पासवर्ड क्रिएट गर्छु। माथि लेखेको पासवर्ड तपाईहरुले तल राख्नुहोला। यो दुईटामा तपाईहरुले सेम पासवर्ड राख्नुहोला। पासवर्ड क्रिएट गरिसकेपछि फेरि यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर इमेल एड्रेस राख्न भनिरहेको छ। तपाईसँग इमेल आइडी छ भने राख्नुहोला, छैन भने स्किप गर्नुहोला। स्किप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ प्रोभाइड your personal details रहेको छ। फर्स्ट नेम राख्न भनेको छ, इन्टर मिडल नेम रहेको छ, लास्ट नेम रहेको छ, डेट फर्मेट रहेको छ, डेट अफ बर्थ रहेको छ, जेन्डर रहेको छ। यो सबै इन्फर्मेसन मैले यहाँनिर राखिरहेको छु। सबैभन्दा पहिला तपाईहरुले आफ्नो फर्स्ट नेम राख्नुहोला। यहाँनिर मैले आफ्नो फर्स्ट नेम राख्छु। फर्स्ट नेम राखिसकेपछि यहाँनिर तपाईहरुले लास्ट नेम राख्नुहोला। लास्ट नेम राखिसकेपछि यहाँनिर डेट फर्मेट रहेको छ, तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले आफ्नो डेट अफ बर्थ केमा राख्न चाहनुहुन्छ, एडी बिएस यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै कि यहाँनिर मैले बिएस सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर डेट अफ बर्थमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरु यहाँबाट साथीहरु आफ्नो इयर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईको कति गते रहेको छ यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै कि यहाँनिर मैले सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि कुन महिना रहेको छ यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यो ओकेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि जेन्डरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि पुरुष हुनुहुन्छ भने मेल सेलेक्ट गर्नुहोला र महिला हुनुहुन्छ भने फिमेल सेलेक्ट गर्नुहोला। यहाँनिर मैले मेलमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यो बक्स देख्न सक्नुहुन्छ, यसमा टिक गर्नुहोला। टिक गरिसकेपछि यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर रहेको छ have a referral code रहेको छ, तपाईहरु यहाँनिर रिफरल कोड राख्नुहोला। यो कोड तपाईहरु पनि राख्नुहोला र यो कोड राखिसकेपछि फर्स्ट पेमेन्ट गर्दाखेरि तपाईहरुले 25 रुपियाँ बोनस पाउन सक्नुहुन्छ। रिफरल कोड राखिसकेपछि एप्लाईमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ इन्टर अ न्यू पिन। अब तपाईहरुले साथीहरु आफ्नो आइएमई पे वालेटको एउटा 4 अङ्कको न्यू पिन क्रिएट गर्नुहोला। जस्तै कि यहाँनिर मैले पिन क्रिएट गर्छु। क्रिएट गरिसकेपछि फेरि त्यो पिनलाई तपाईहरुले साथीहरु कन्फर्म गर्नुहोला। गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब साथीहरु तपाईहरुले आइएमई पेलाई भेरिफाई गर्नुपर्छ। त्यसको लागि भेरिफाई नाउको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि I am रेडीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईहरुले पर्मिसनहरू एलाउ गर्नुहोला। त्यसपछि अब तपाईहरुले साथीहरु आफ्नो फेसको यहाँनिर एउटा पिक्चर यहाँनिर तपाईहरुले क्लिक गर्नुहोला। दुवै कान यहाँनिर देख्ने गरी साथीहरु तपाईहरुले पिक्चर क्लिक गर्नुहोला। अब तपाईहरुले साथीहरु यहाँनिर टेक पिक्चरमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईको पिक्चर आइसकेको छ, प्रोफाइल पिक्चर आइसकेको छ। अब साथीहरु यहाँनिर प्रोसिडको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर भेरिफाइङ your face रहेको छ। अब तपाईहरु यहाँनिर एकछिन वेट गर्नुहोला।
वेट गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, सक्सेस लेखेर आएको छ। अब तलपट्टि प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले आफ्नो आइएमई पे एकाउन्टलाई कुन डकुमेन्टको थ्रु भेरिफाई गराउन चाहनुहुन्छ, यहाँनिर तपाईहरूले कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले आफ्नो सिटिजनसिपको अगाडिपट्टिको फोटो यहाँनिर तपाईहरूले खिच्नुहोला। त्यसपछि यहाँनिर टेक पिक्चरमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईको नागरिकताको फोटो यहाँनिर अगाडिपट्टिको आइहाल्छ। त्यसपछि अब तपाईहरूले प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि यहाँनिर एकछिन वेट गर्नुहोला। भेरिफाइङ यो डकुमेन्ट भइरहेको छ। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ, अगाडिपट्टिको फोटो नागरिकताको सेलेक्ट भइसकेको छ। अब तपाईहरूले पछाडिपट्टिको फोटो यहाँनिर खिच्नुहोला। त्यसको लागि तपाईहरू यहाँनिर नागरिकताको पछाडिपट्टि यहाँनिर भाग देखाउनुहोला। त्यसपछि यहाँनिर तपाईहरूले टेक पिक्चरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यहाँनिर एकछिन वेट गर्नुहोला। भेरिफाइङ यो डकुमेन्ट भइरहेको छ। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ, नागरिकताको अगाडि र पछाडिपट्टिको फोटो यहाँनिर भेरिफाइड भइसकेको छ। अब तपाईहरूले के गर्नुहोला, यहाँनिर तपाईको सबै इन्फर्मेसनहरू आउँछ। यहाँनिर तपाईहरूले तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर रहेको छ म्यारिटल स्टेट, तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सिङ्गल, म्यारिड तपाईहरू के रहेको छ यहाँनिर तपाईहरूले सेलेक्ट गर्नुहोला। जति यहाँनिर मैले म्यारिड सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि फादर्स नेम राख्नुहोला। यहाँनिर मैले फादर्स नेम राख्छु। फादर्स नेम राखिसकेपछि तलपट्टि ग्रान्ड फादर्स नेम राख्नुहोला। ग्रान्ड फादर्स नेम राखिसकेपछि तलपट्टि रहेको छ अकुपेसन, तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको पेसा के रहेको छ, तपाईले कुन काम गर्दै हुनुहुन्छ यहाँनिर सेलेक्ट गर्नुहोला। कुनै छैन भने अदर पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर स्टुडेन्ट सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ नेसनालिटीको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि नेपाली सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब यो सबै इन्फर्मेसन हामीहरूले दिइसकेका छौँ। त्यसपछि साथीहरू, यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर डिस्ट्रिक्टको अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको जिल्ला कुन रहेको छ यहाँनिर तपाईहरूले त्यसको नाम सर्च गर्नुहोला। जति यहाँनिर मैले सर्च गर्छु। सेलेक्ट गरिसकेपछि त्यसको तलपट्टि रहेको छ म्युनिसिपालिटी और गाउँपालिका रहेको छ। तपाईको के रहेको छ, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका के रहेको छ यहाँनिर तपाईहरूले सेलेक्ट गर्नुहोला। जति कि यहाँनिर मैले रामनगर रुरल म्युनिसिपालिटी सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तपाईले आफ्नो वार्ड नम्बर राख्नुहोला। वार्ड नम्बर राखिसकेपछि अब तपाईहरूले फेरि यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि योभन्दा अघि राखेको साथीहरू पिन तपाईहरूले यहाँनिर क्रिएट फेरि राख्नुहोला। राखिसकेपछि अब तपाईहरूले साथीहरू यो एरो देख्न सक्नुहुन्छ, फेरि यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको 24 अथवा 48 घण्टाभित्रमा यो आइएमई पे एकाउन्टको केवाइसी भेरिफाइड भइहाल्छ।